मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। निर्वाचन अब करिब करिब सम्पन्न भयो भने पनि हुन्छ, किनभने निर्वाचनका पूर्वका तयारी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मौन अवधि पनि करिब करिब पुरा हुने क्रममा छ। मौन अवधि साँच्चीकै पुरा त भोलि साँझ 5 बजे मत खसालिसके पश्चात त्यो प्रक्रिया सकिए पछाडि मात्रै सकिने हो। तर हिजोको मौन अवधि र आजको मौन अवधि पनि तुलनात्मक रूपमा शान्तिपूर्ण रह्यो। मौसमको सबभन्दा ठुलो चुनौती थियो, तर भोलि मौसम सफा रहने र आजको मौसम पनि सफा रहेको छ। अहिलेसम्मको आज साँझसम्मको निर्वाचनको अध्यावधिक अवस्थाका विषयमा हामी कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग संवाद गर्दैछौँ। स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
अहिलेको ताजा तरोज यो साँझसम्मको अध्यावधिक अवस्था कस्तो छ निर्वाचनको?
एकदमै राम्रो छ। अहिले हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ र निर्वाचन व्यवस्थापनको विषय अलि पेचिलो विषय हो। त्यो निर्वाचन कार्यतालिका र कार्यक्रम बनाएर त्यो कार्यक्रम अनुसार हामीले सबै कार्य सम्पन्न गरिसके पछाडि नि त्यो त सहज तरिकाले यति मिठोसँग सम्पन्न भयो नि, हामीले सोचेभन्दा बढी राम्रोसँग त्यो निर्वाचनको व्यवस्थापनको कार्य सम्पन्न भयो। र अहिले चाहिँ हामी अब निर्वाचनको मतदानको प्रक्रियाको पूर्व सन्ध्यामा छौँ। अब भोलि बिहान 21 गते बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदानको प्रक्रिया छ। फेरि यहाँ मार्फत सरकारवाला सबै म के जानकारी गराउँ भने 5 बजेभित्र त्यो मतदान केन्द्रको कम्पाउन्डको पेरिफेरीभित्र प्रवेश गरिसकेपछि लाइनको माध्यमबाट त्यहाँ प्रवेश गरिसके पछाडि अनि सबैले मतदान गर्न अलिकति समय लाग्यो भनेदेखि 5 बजेभन्दा पछि 7-8 जति बजेसम्म पनि, तर 5 बजेभित्र चाहिँ त्यो पेरिफेरीमा पसिसक्नु पर्यो, त्यहाँ प्रवेश गरिसक्नु पर्यो।
भित्र
7-8 बजेसम्म पनि मतदान गर्न पाउनुहुन्छ, सहज ढङ्गले मतदान हुन्छ। र मलाई लाग्छ यो समस्या कहीँ पनि आउँदैन। हामीले यति सहज बनाएको छौँ अहिले त्यो निर्वाचन मतदानको प्रक्रिया कि अब 1000भन्दा कम एउटा मतदान केन्द्रमा मतदाता हुनुहुन्छ, अब त्यसमध्ये कति प्रतिशत खस्ला र फेरि वृद्ध,
औसतमा कति समय लाग्छ एकजनाले मतदान गर्न?
मैले भनेको छु 1.5 देखि 2 मिनट मतदान केन्द्रमा उहाँ चाहिँ त्यो मतपत्र पाएपछि 1 मिनटमा उहाँले मतदान गरेर फर्कनुहुन्छ। त्यति सहज ढङ्गको छ। किनभने अहिले यसरी बुझौँ न, यसपटकको चाहिँ हामीले यो पहिलो हुने निर्वाचन प्रक्रियाको एउटा मत र समानुपातिक निर्वाचन प्रणालीको अर्को मत गरेर दुईवटा मतपत्रै मत मात्रै स्वस्तिक लाउने हो। जस्तो पहिला प्रतिनिधि सभा र प्रदेश सभाको एकैपटक निर्वाचन भएको थियो, त्यो हुँदाखेरि 4वटा मतपेटिकाहरू थिए र त्यो लामा थिए, ठुला थिए र अनिखेरि त्यो 4वटामा कुनमा कहाँ हाल्ने भन्ने कुरो पनि अलिक थोरै त्यहाँ दुविधा हुन्थ्यो।
फेरि धेरै लामा लामा पनि थिए।
अहिले त्यो दुविधा छैन। पहिलो हुने निर्वाचन प्रणालीको एउटा मतपेटिका छ, त्यहाँ टक्क गरेर हाल्न सक्नुहुन्छ र अर्को समानुपातिको ती साथसाथै हाल्न सक्नुहुन्छ। र यति छर्लङ्ग हुन्छ कि त्यो मतपत्र र स्वस्तिक छाप लिने बित्तिकै उहाँले चयन गरेको जुन उम्मेदवारको चिन्ह हो त्यो पहिले देख्नुहुन्छ, टक्क लाउने, पट्याउने, राख्ने, निस्किने। त्यसकारण एकदम छोटो प्रक्रियाबाट अहिले सम्पन्न हुन्छ।
प्रतिशतका दृष्टिकोणले उत्साह धेरै देखिन्छ मतदातामा, तर अब ठुलो सङ्ख्याका मतदाताहरू देश बाहिर पनि छन्, अन्तर जिल्लाको मतदान पनि भएको छैन। अब अहिलेसम्मको प्रहरीको तथ्याङ्क हेर्ने हो भने हिजोसम्ममा 8 लाखले काठमाडौँ उपत्यका छोडेका थिए, आज थप 2 लाखले गर्दा करिब 10 लाख उपत्यका छोडेका छन्। त्यो निर्वाचनप्रतिको उत्साह नै हो। प्रतिशतले कति प्रतिशतले मतदानमा सहभागी होलान्?
अब यो ठ्याक्कै मैले अहिले प्रतिशतकै सन्दर्भलाई जोडेर प्रतिशत नै उल्लेख गरेर भन्नु त अलिकति गलत प्रक्षेपण होला,
होइन, त्यही पनि इतिहासको त्यो आलोकमा।
तर अहिले हाम्रो पूर्वानुमान चाहिँ 60 देखि 70% मत खस्छ। किन मैले यसको पछाडि मसँग कारण पनि छ। अहिले निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्ने काम ऐनले निषेध गर्छ, तर सम्माननीय राष्ट्रपतिज्यूले अध्यादेश मार्फत पुनः मतदाता नामावली सङ्कलन गर्ने भनेर अध्यादेशले सम्बोधन गरेर आयो नि, त्यसबाट हामीले मतदाता नामावली पुनः सङ्कलन गऱ्यौँ। सङ्कलन गर्दाखेरि निर्वाचनको अगाडि एकैचोटि 9-10 लाख मतदाता थपिएको यो पहिलोपटक हो। फेरि बडो युवा जोस जाँगर अचम्मको हुन्छ र उत्साही पनि हुनुहुन्छ। र उहाँहरूको एउटा के देखियो भनेदेखि मतलब युवा जो मतदाता नामावलीमा नाम समावेश गर्नुभयो, यो शासन प्रणालीमा हामी आफै प्रत्यक्ष सहभागी नहुने बित्तिकै यहाँ चाहिँ सुशासन प्रवाह हुँदो रहेछ भन्ने कुरो उहाँहरूले बुझ्नुभयो। भइसके पछाडि एक त उहाँहरू आफै उम्मेदवार हुन जानुभयो, त्यसको अतिरिक्त मतदाता शिक्षा यसरी घर घरमा लानुभयो, दैलो दैलोमा लानुभयो, चुला चुलामा लानुभयो। उहाँहरूले त्यो मतदाता शिक्षा आयोगले आफ्नै तरिकाले लग्यो विभिन्न स्वयंसेवक मार्फत। स्थानीय लेभलमा त अझ स्थानीय जुन भाषा बुझ्ने हो, अब मतलब आदान प्रदान गर्ने, सोचको आदान प्रदान गर्ने भाषा हो। अब स्थानीय स्तरको जो भाषा प्रयोग भइराखेको छ त्यही भाषा मार्फत मतदाता शिक्षा हो भने त अझ राम्रोसँग बुझ्ने हुनु नि उहाँहरूले। त्यसकारण अहिले मेरो चाहिँ यो विश्लेषणबाट मतदानको प्रतिशत बढ्ने र मतबदरको प्रतिशत घट्ने चाहिँ मैले अपेक्षा गरेको छु।
अघिल्लो पटक करिब 5 लाख बदर भएको थियो
हो
अनि मत चाहिँ 64% खसेको थियो।
हो हो हो,
त्यसो भए त्यो बदर सङ्ख्या घट्छ र मतको प्रतिशत चाहिँ बढ्छ भन्ने प्रक्षेपण,
बढ्छ बढ्छ, सदर मत बढ्छ, सदर मत बढ्छ,
मतदान गर्नेको प्रतिशत पनि बढ्छ।
बढ्छ बढ्छ, एकदम बढ्छ।
यसमा सबैभन्दा ठुलो चुनौती त मैले अघि पनि भनिसकेँ, मौसमको चुनौती रहेन, शान्ति सुरक्षाको पनि तुलनात्मक रूपमा सेना पनि एक महिना भन्दा अगाडिदेखि खटिएको, निर्वाचन प्रहरी पनि सधैँभन्दा सङ्ख्यात्मक रूपमा बढी परिचालन भएको र प्रहरी सशस्त्र प्रहरीको आत्मबल मुर्झाउँछ कि भन्ने थियो, आत्मबलसहित अगाडि बढेका छन्। तर यो आर्टिफिसियल इन्टेलिजेन्स र डिपफेकका सन्दर्भका कुराहरू चाहिँ यो मौन अवधिमा पनि त्यसलाई चिर्न सकिएन, जति ठुलै तपाईँहरूले समझदारी गरे पनि टिकटकसँग अथवा फेसबुकसँग, मेटासँग।
अब यसलाई दुईवटा पाटोबाट दुईवटा यहाँले मलाई दुईवटा प्रश्न गर्नुभयो। एउटा यो शान्ति सुरक्षाको सवालमा, शान्ति सुरक्षा चाहिँ भाद्र 23-24 को विद्रोहपछि मुलुकको एउटा ध्वस्तात्मक अवस्थालाई विश्लेषण गरेर घोषणा भएको निर्वाचन हो। र सुरुदेखि नै राजनीतिक दल, उम्मेदवार, राजनीतिक दलका नेताहरू र नयाँ जो मतलब अहिले विद्रोह गरेर आउनुभएको शक्तिको बिचमा सन्तुलन ल्याउनलाई शान्ति सुरक्षामा अलिकति असर पर्छ, शान्ति सुरक्षा प्रदान हुन सक्दैन, त्यसैले निर्वाचन हुँदैन भने थुप्रै संशय पहिला पैदा भएको थिए। र त्यो विषय भएपछि निर्वाचन आयोगले निर्वाचनको तयारीको सन्दर्भमा शान्ति सुरक्षा त सरकारले प्रदान गर्ने हो र सरकारको के तयारी छ भनेर दर्जनौँ पटक सरकारका आधिकारिक प्रतिनिधिहरू र शान्ति सुरक्षाका प्रमुखहरूसँग नै हामीले भेटेर संवाद गऱ्यौँ, छलफल गऱ्यौँ। र क्रमशः माहौल यसरी सङ्लिँदै गयो कि सबैले शान्ति सुरक्षा पहिलो प्राथमिकता हो, शान्ति सुरक्षा नभइकन हुँदैन भनेर सबै मतलब सुरक्षाकर्मीहरू सम्बन्धित स्थलमा खटिसक्नुभयो। त्यसो भए हुनाले शान्ति सुरक्षाको सवालमा मलाई चाहिँ यो अहिले मैले पूर्व घोषणा गरेँ, तर विगतका थुप्रै निर्वाचनहरूभन्दा यो धेरै शान्तमय ढङ्गबाट निर्वाचन हुन्छ र त्यसरी शान्तिको लागि सुरक्षाकर्मीहरू परिचालन गर्ने सरकारले व्यवस्था गरेको छ।
64 सालको कुरा गर्ने हो भने त निर्वाचनको पूर्व सन्ध्यामा गौर हत्याकाण्ड भएको थियो केही दिन अगाडि, उता लाहाङमा त्यत्रो त्यत्रो घटना भएको थियो, त्यस्तै घटनाका कारणले पटक पटक चुनाव सार्नु परेको थियो।
अब 64को निर्वाचनमा चाहिँ यहाँलाई ठ्याक्कै जानकारी गराउँदाखेरि हतियार कति बाहिर छ भन्ने कुरो मतदाताले पहिचान पनि गरेका थिएन। हतियारसँग ठुलो डर थियो,
स्वयं चुनावमा लड्ने राजनैतिक दल त हतियारसहित अगाडि बढ्यो जान्थ्यो चुनाव प्रचारमा।
हो अगाडि बढेका थिए, हो। अब त्यस्तो स्थितिको निर्वाचन त अब भयो, निर्वाचन सम्पन्न भयो, तर अहिलेको अवस्थामा तपाईँ अहिले निर्वाचनको हामी पूर्व सन्ध्यामा छौँ, शान्ति बिथोलिन्छ, शान्ति भङ्ग हुन्छ, यहाँ चाहिँ निर्वाचन हुन सक्दैन भनेर काहीँ त्यस्तो आकलन आएको छ? छैन नि। एकदम शान्त वातावरणमा सबै कार्यक्रमहरू सञ्चालन भइरहेछ। हामी यहाँ अहिले केन्द्रमा बसेर हेर्दाखेरि तल के होला, मतलब जिल्ला जिल्लामा के होला, निर्वाचन क्षेत्रमा के होला भनेर सोचिरहेछौँ। तर म अस्ति थुप्रै निर्वाचन क्षेत्रमा घुमेँ, त्यहाँ त यति राम्रोसँग त्यो कार्यक्रमहरू सञ्चालन भएको छ, यति उत्साही हुनुहुन्छ त्यो मतदानको दिन मतदान गर्ने समय कतिखेर आउला भनेर पर्खेर बस्नु भएको छ। त्यसकारण कुनै पनि ठाउँमा, जस्तो आजकै उदाहरण दिउँ, आज तराईमा हिजो र उसमा होली थियो, यो होलीको सन्दर्भमा निकै होइन यो त पेचिलो हुन्छ, कसरी निर्वाचनलाई उ गर्ने होला, होली त मजासँग मनाउने लगायतका विषयवस्तुहरू थिए। र ती विषयवस्तुहरू भएको ठाउँ जस्तो मोरङ अनि रौतहट, बारा, पर्सा हामी गयौँ, गएर त्यहाँ हेऱ्यौँ। हेरिसकेपछि मैले के आग्रह गरेँ भने तपाईँ अहिले होली त मनाउनुहोस्, मजासँग मनाउनुहोस्, राम्रोसँग मनाउनुहोस्, तपाईँको उत्साहवर्धक ढङ्गले मनाउनुहोस्, तर कृपया होली चाहिँ निर्वाचन मैत्री बनाइदिनुहोस्, निर्वाचन र होली सँगसँगै मनाउनुहोस् भनेपछि कुनै पनि छिटफुट त्यस्तो घटना पनि आएको देखिएन।
आएन नि त। भन्दा निर्वाचनप्रति कति उत्साही हुनुहुँदो रहेछ मतदाता भन्ने यसबाट पनि झल्क्यो। त्यसो भए हुनाले अहिले अब शान्तिपूर्ण र यो एआईको जहाँसम्म सवाल छ, अब एआईले पहिला त मतदाताहरू लगायत सरकारवाला पक्षले के हेरिदिनु पर्यो भने कुन विषय चाहिँ सही हो, कुन विषय गलत हो, कुन ठिक हो, कुन बेठिक हो छुट्याइदिनु पर्यो।
आर्टिफिसियल इन्टेलिजेन्सले त यस्तो यस्तो स्तरमा कि मतदाताहरूको पैसा पकडेकोदेखि लिएर एकअर्काका बिचमा चुनाव चिन्ह एउटा पार्टीको उठेको छ, अर्को चुनाव चिन्ह लिएको भन्ने सन्दर्भदेखि लिएर भारतका अमिताभ बच्चनदेखि लिएर शाहरुख खानसम्मले के अरे चुनावका लागि शुभकामना दिएका।
होइन, यस्ता विषयहरूको सन्दर्भमा सबैले कहाँ कहाँबाट यो कुन स्रोतबाट यसरी सामाजिक सञ्जाल दुरुपयोग हुँदो रहेछ भनेर सरकारले पहिचान गर्यो र सुरक्षाकर्मीले ती त्यस्ता विषयहरू जसले भ्रामक समाचारहरू फैलाउँछन्, सामाजिक सञ्जालमा सम्प्रेषण गर्छन्, ती मान्छेहरूलाई पक्राउ पनि गरिसकेका छ, अधिकांश पक्राउ पनि परिसकेका छन्। अब केही विदेश स्थित नेपालको निर्वाचनलाई हेर्ने पक्ष भनौँ व्यक्तिहरूले यस्ता सम्प्रेषण गर्न सक्छन् र ती सम्प्रेषण गरेको सूचना एक त पत्याउनु हुँदैन र यदि त्यो पत्याउनु भने त्यो सही र गलत के हो पहिला छुट्याउनुपर्छ, अनि सही हो भने त्यसलाई अङ्गीकार गरेर के रहेछ भनेर त्यसको विषयवस्तुभित्र प्रवेश गर्ने हो। अब झुटा छ भने त त्यस्तो झुटा समाचारको पछि लागेर कहाँ साध्य लाग्छ, त्यो त सम्भवै छैन। र अधिकांश चाहिँ यसलाई हटाउने लगायतका त्यसलाई कारवाहीको विषय बनाउने चाहिँ सरकारको तर्फबाट पनि भइरहेछ, आयोगको तर्फबाट अहिले यहाँले हेर्नुहुन्छ हामीले के के व्यवस्थापन गरिरहेका छौँ सबै पहिचान हुन्छ।
अर्को चाहिँ निर्वाचनको आचार संहिता उल्लङ्घनको प्रश्न चाहिँ हामीतिर पनि तर्सिन्छ क्या। पत्रकारहरू, अझ जिम्मेवार पत्रकारिता गर्नेहरू, अनलाइनहरू, तिनीहरूले चाहिँ निर्वाचनको प्रक्षेपण गर्न मिल्दैन, कसले जित्छ भनेर पोलिङ गर्न मिल्दैन, त्यसको घोषणा गर्न मिल्दैन भनेर। त्यसका लागि त निर्वाचन किन हुनु पर्यो, निर्वाचन आयोग किन चाहियो, एकदमै घोषणा गरिरहनु भएको छ। सर्वोच्चले उहाँहरूको रिटलाई अस्वीकार गर्यो, त्यही पनि निर्वाचन आयोगले त्यस्तो किसिमको जति प्रश्न उठाउनु पर्दथ्यो, यो उल्लङ्घन हुँदाखेरि पनि त्यो निरीहता प्रदर्शन गर्यो निर्वाचन आयोगले भनिन्छ।
अब यसलाई चाहिँ मैले कसरी सम्बोधन गरौँ भने जुन ठाउँबाट यसरी भविष्यवाणी गरिएको छ, हाम्रो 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 विधान चाहिँ के हो भने त्यसरी भविष्यवाणी गर्न पाइँदैन। यो ज्योतिषीय अङ्कगणितले पनि त्यो दिँदैन, यो चाहिँ असाध्यै नहुने कुरो भयो। त्यसो भए यो विषयलाई चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भनेर हामीले धेरैचोटि भन्यौँ, तैपनि सम्बन्धित पक्षहरू मानिदिनु भएन। नमानिसकेपछि हामीले अब प्रेस काउन्सिल लगायत निर्वाचन आयोगले नै उहाँहरूसँग हामीले सोध्ने, छलफल गर्ने विषयवस्तुहरूको समावेश पायो। समावेश पाइसके पछाडि अनि त्यो विषयलाई
यो पत्रकारिता मार्फत नै यो आचार संहिता उल्लङ्घन भएको।
अब यसलाई कसरी हेर्नु पर्यो भनेदेखि केही मतलब प्रेस जगतका साथीहरूले अलि हल्का तरिकाले सोधिदिनु भयो र निर्वाचन आयोगको आग्रहलाई पनि उहाँले अस्वीकार गरिदिनु भयो। यो विषय अलि पेचिलो विषय हुन्छ। निर्वाचनको अगाडि जहिले पनि प्रेस जगतले अग्रिम मत सर्वेक्षण गर्न खोज्ने र दल र दलका नेताहरूले गर्न नदिने र कानुनले पनि निषेध गरेको विषय हो। यो सधैँभरि टड्कारो विषय भए हुनाले चाहिँ अब निर्वाचन आयोगले के सोचेको छ भने सधैँको लागि यो विषय निम्टाएर होस्, चाहे कोर्टको व्याख्या मार्फत, चाहे निर्वाचन आयोगको व्याख्या मार्फत र प्रेस काउन्सिलसँग समन्वय गरेर हामी यो चाहिँ एउटा निचोडमा पुग्छौँ। यो चाहिँ गर्न पाइँदैन। किन पाइँदैन भन्नुलाई भने
लगनपछिको पोते भयो नि त,
अब होइन, यसलाई यसरी हेर्नु पर्यो। कारवाही विषय प्रवेश भइसकेको छ, बिचमा अदालत प्रवेश गरिसकेपछि अदालतको जुरिडिक्सन हामीले ग्रहण गर्न मिल्दैन। अदालतले उसैले ग्रहण गर्छ, अदालतले ग्रहण गर्नुपर्छ। अदालती मतलब झन् सम्मानित सर्वोच्च अदालतमा प्रवेश गरेको विषय त्यहीँबाट निराकरण हुनुपर्छ भन्ने म त कानुनको विद्यार्थी पनि हो, त्यो मान्यता राख्छु। अब त्यसो भए हुनाले अहिले यो विषय चाहिँ प्रवेश गरिसकेको छ, आयोग पनि एउटा निचोडमा पुग्छ, छिट्टै पुग्छ, एकदम एक दुई दिनभित्र यहाँले होइन एक दुई दिनभित्र यो पहिचान हुन्छ।
अर्को निर्वाचनका लागि चाहिँ त लागू हुने भयो क्या।
र यो पहिचान भइसके पछाडि हामीले के गर्यौँ भन्ने कुरो हाम्रो विज्ञप्ति मार्फत जानकारी गराउँछौँ। यो पहिला पनि पेचिलो विषय छ, यो निर्वाचनको सन्दर्भमा झन् पेचिलो विषय भएर आयो र सधैँको लागि यो पेचिलो रहने अब यो जरैसँग हामी उन्मूलन गर्ने गरी एउटा निर्णयमा पुग्छौँ।
अब त्यसो भए भावी निर्वाचनदेखि चाहिँ सञ्चार जगतले प्रक्षेपण गर्ने, घोषणा गर्ने गर्न पाउँदैन, नगर्ने किसिमको नियम जारी हुन्छ।
होइन, ज्योतिषीय भाषामा चाहिँ भविष्यवाणी गर्न पाइँदैन, फलानले जित्यो फलानले हार्यो। यो गर्दा के हुन्छ, विजयी हुने मान्छे चाहिँ पराजयी हुन्छ, पराजित हुन्छ। अब पराजित हुने मान्छेलाई एकदम संसार जगतले एकदम उचालेर ल्याएर ल यसले चाहिँ पक्कै जित्ने हो, अरूलाई दिए नदिने तब भोट खेर जान्छ, यसले जित्ने हो के गर्नुहुन्छ भनेर मतदातालाई त्यो भ्रममा पारिदिएपछि अब मैले दिएको मत त बदर होस् त म भन्न मतलब त्यो चाहना त राख्दिनँ नि म, अनि त्यो मत सदर हुने प्रयोजनलाई जित्नेलाई हालिदिन्छु। त्यस्तो भावनाले यस्तो विषयको प्रक्षेपण गरेर मतदाताको मनोविज्ञान नै मनोभाव नै असर पर्ने र प्रतिकूल काम हुने काम चाहिँ गर्न पाइँदैन। हजुर,
अहिले विशेष गरी उम्मेदवारहरूको चाहिँ धमाधम बदर हुने क्रम भइरहेको छ होइन, खारेज हुने क्रम जारी रहेको छ र कतिपय चर्चित पात्रहरूका विषयमा सञ्चारमा चाहिँ यसको अब तुरुन्त खारेज हुन्छ, यसको खारेज हुन्छ भनेर भनिरहेको छ। ती विषय आयोगसँग आएका छन् कि छैनन्?
अब जस्तो आयोगको खारेजी भनेको केही चरणमा खारेज हुने हो। जस्तो अब हामीले त्यो मनोनयन पत्र दाखिला गर्दाखेरि नै त्यसको साथमै एउटा स्वघोषणा पत्र भन्ने उहाँलाई राखिदिन्छौँ र उहाँको उम्मेदवारको सबै विवरणहरू त्यहाँ उल्लेख गर्नुपर्छ र त्यसैमा कुनै फौजदारी कसुरमा अदालतबाट फैसला भएर अन्तिम सजाय पाएको हो कि होइन, तपाईँ कुनै कर्जा लिएर कालो सूचीमा पर्नु भएको छ कि छैन लगायतका विषयहरू हामीले त्यहाँ राखिदिन्छौँ। त्यो राख्दाखेरि त्यो स्वघोषणा नै झुटा भरिदिनु भयो भने र पछि कसैको उजुरी पऱ्यो र त्यो चाहिँ सत्य ठहरियो, झुटा हो भन्ने कुरो चाहिँ हो भन्ने ठहरियो भने उहाँको उम्मेदवारी त खारेज हुन्छ। त्यो त अहिले भने होइन, हामीले सुरुका दिनदेखि नै भन्दै आएको विषय जितेर खारेज हुन्छ, खारेज भए त्यो त अब उहाँले त भ्रम सृष्टि गर्नुभयो नि मतदाताहरूको बिचमा त, म यति निष्कलङ्कित छु, मेरो निष्ठा यहाँसम्मको छ, म बेदाग उम्मेदवार हुँ, म यहाँबाट विजयी भइसकेपछि तपाईँको यो यो काम गरिदिन्छु, यो सहजीकरण गर्छु, यो निर्वाचन क्षेत्रमा यो यो विकास निर्माणको काम गर्न सक्छु म, र मेरो नीति र सिद्धान्त यो हो, मेरो यो निर्वाचन क्षेत्रमा यो कार्यक्रम रहेको छ, त्यो भनेर उहाँले घोषणा गर्न सक्नु पऱ्यो नि।
त्यो अहिले मात्रै होइन, उहाँ जितेर जानुभयो भने पनि खारेजै हुने।
अब त्यो घोषणा गर्दाखेरि नि कालो सूचीमा आफू चाहिँ रहने अनि म चाहिँ सेतो सूचीमा छु भनेर घोषणा गर्न पाइएन।
अदालतमा कतिपय मुद्दा रहेका र अभियोग लागेका उम्मेदवारका हकमा उहाँहरूले जिते पनि शपथ ग्रहण गर्न पाइँदैन भन्ने चर्चा छ नि, त्यो के हो, यथार्थ हो?
होइन। अब यसको यथार्थ के हो भन्नु होला भने म कानुनको विद्यार्थी भएको नाताले म यसमा गहिरेर भन्न सक्छु। कुरो के हो अब कुरो के हो भनेदेखि कसैलाई अभियोग लाग्नु र अभियोगको चाहिँ ठहर भएर अन्तिम सजाय हुनु फरक कुरा हो।
नामै किटेर भन्दा रवि लामिछानेजी लगायतहरूको,
अभियोग त जसलाई पनि लाग्न सक्छ र हामीले हेरिराखेका छौँ, देखिराखेका छौँ, अभियोग लागेका मध्ये आधीभन्दा बढीले सफाइ पाउँछन्। हामीले हेरेका छौँ नि त, त्यो त विभिन्न निकायहरूबाट चलाएको मुद्दामा लागेको अभियोगहरू सबै साबित हुँदो सत्य हुँदो रहन्छ। त्यसैले अभियोग लाग्ने बित्तिकै चाहिँ उहाँ कलङ्कित हुनुहुन्न, हामीले चाहिँ निष्कलङ्कित नै हुनुहुन्छ भनेर विश्वास गर्छौँ। तर अदालतले उहाँ कलङ्कित हो, उहाँको चाहिँ यो खराब आचरण छ, तर उहाँलाई यो सजाय गरियो भनेर भनेपछि उहाँ त कलङ्कित हुनुभयो, त्योभन्दा पछाडि चाहिँ पाइएन। होइन भने अभियोग पत्र दाखिल हुने बित्तिकै अथवा अभियोग पत्र अदालतमा दायर हुने बित्तिकै उहाँ चाहिँ कसुरदार हो भनेर भन्न मिल्दैन।
त्यसो भए मानिलिउँ रवि लामिछानेजी जित्नुभयो भने उहाँले शपथ खान पाउनुहुन्छ।
अब यसरी हेर्नु पर्यो, उहाँमाथि अभियोग लागेको छ, लागेको अभियोग अदालतबाट अन्तिम ठहर भएको छैन। अन्तिम ठहर भएपछि जे होला भोलि, ठहर नहुने बेलासम्म त उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्नु पऱ्यो नि त कानुनको विद्यार्थीले त, होइन? अनि त्यसको अब शङ्का आशंका हुन्छ, त्यो शङ्का आशंकाको सुविधा चाहिँ पाउनुपर्ने होला। त्यसो भए हुनाले यो अहिले अभियोग लाग्ने बित्तिकै उहाँ कलङ्कित हुनुहुन्छ, त्यसैले निर्वाचन प्रक्रियामा भाग लिन पाउनुहुन्न र अझ निर्वाचित भएर आइसके पछाडि सदनमा गएर उहाँले आफ्नो भनाइ राख्न पाउनुहुन्न भन्ने हुँदैन। यदि अदालतले भोलि कसुरदार ठहर्यायो, सजाय गर्यो र उहाँ चाहिँ कसुरदार हो भनेर अयोग्य ठहर गरिदियो भनेदेखि त्यो हाम्रो काबुभन्दा बाहिरको विषय हो। त्यो बेलामा त उहाँले आफैले भाग लिन पाउनुहुन्न नि।
अन्त्यमा अब निर्वाचनको पूर्व सन्ध्यामा प्रमुख निर्वाचन आयुक्तको हैसियतमा मतदातालाई, उम्मेदवारलाई, राजनैतिक दललाई र समग्र विश्वभरिबाट हेरिरहनुभएका जो मतदान प्रक्रियामा सहभागी हुन पाउनु भएको छैन सबैलाई तपाईँले के आह्वान गर्नुहुन्छ पालै पालो?
मैले यसरी कसरी आह्वान गरौँ भन्नु होला भने यो अहिलेको निर्वाचन आवधिक निर्वाचन होइन, विशिष्ट परिस्थितिमा घोषणा भएको र नगरी नहुने निर्विकल्प निर्वाचन हो। त्यसो भएको हुनाले यो निर्वाचन जसरी पनि सम्पन्न गर्नुपर्ने मुलुकप्रति माया भएको नागरिकको दायित्व र जिम्मेवारी हो। यो मतलब निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो। संवैधानिक निकायले सुरुदेखि नै जसरी सबै सरकारवालाहरूसँग आग्रह गरेर निर्वाचनको प्रक्रियामा सहभागी हुनुपर्छ र निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर आग्रह गरिरहेछ। सो बमोजिम विश्वबाट अहिले हेरिरहनु भएको र नेपालमा भएको राजनीतिक दल, राजनीतिक दलको उच्च नेता, उम्मेदवार, प्रतिनिधि, कार्यकर्ता र मतदाताहरू चाहिँ यो अहिलेको निर्वाचनमा छुट्नुभयो भनेदेखि फेरि पछि समाविष्ट हुन पाइँदैन। किनभने तपाईँको सम्प्रभु अधिकार चाहिँ मतपत्र मार्फत तपाईँले विश्वास गरेर अनिखेरि अधिकार प्रत्यायोजन गरेर सुशासन प्रवाह गर्नलाई संसदमा पठाउने मत हो। यो त एक मतको पनि धेरै ठुलो महत्त्व हुन्छ।
एक मतले गर्दाखेरि हार्ने जित्ने, जित्ने हार्ने पनि हुनसक्छ। त्यसो भए हुनाले जसरी पनि यो निर्वाचन प्रक्रियामा सहभागी भइदिनुहोस् र निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि यहाँहरूको सबभन्दा ठुलो र अहम भूमिका रहन्छ। यो भूमिका निवारण गरिदिनु भनेदेखि वास्तवमै संवैधानिक दायित्व यहाँले पुरा गरेको ठहर्छ र निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि जो जति यो निर्वाचनसँग सरोकार राख्नुहुन्छ यसलाई स्वच्छ, निष्पक्ष, भयरहित, निष्ठावान, निष्कलङ्कित र विश्वसनीय, विश्वस्त प्रकृतिले सबैले आहा कति राम्रो निर्वाचन भयो भन्ने कुरो भरे व्यक्त गर्न सक्ने प्रकृतिले निर्वाचनमा सरिक भएर निर्वाचन सम्पन्न गर्नलाई चाहिँ म व्यक्तिगत र आयोगको तर्फबाट हार्दिक आग्रह गर्दछु। धन्यवाद।
हस्, यहाँ मार्फत प्रमुख आयुक्तलाई मात्रै होइन, सबै आयुक्तहरू, निर्वाचन आयोगका र निर्वाचन प्रक्रियामा खचिएका सबै कर्मचारीहरू, सुरक्षाकर्मी, यसको नेतृत्व गरिरहेको सरकार, प्रधानमन्त्री सबैलाई यस्तो विषमताका बीचमा असम्भव जस्तो लाग्ने चुनावलाई सम्भव तुल्याउनु भयो अथवा तुल्याउने स्थानमा पुर्याउनु भयो।
धन्यवाद, नमस्कार।
अब भोलि फेरि निर्वाचन को प्रक्रिया सकिँदा नसकिँदै अर्को साक्षात्कार गरेर आउँछौँ। निर्वाचन कस्तो भयो, यहाँले भने जस्तो कति मत खस्यो, कतिदेखि लिएर त्यसले के सङ्केत गर्यो भनेर अर्को साक्षात्कार गर्न फेरि निर्वाचन आयोगमै आउला। अहिले पनि समय र संवादका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी। निर्वाचनको चटारोका बीचमा आज मौन अवधिको दोस्रो तथा अन्तिम दिन, भोलि बिहान 7 बजेदेखि मतदान प्रक्रिया सुरु हुने पूर्व सन्ध्यामा हामीले प्रमुख निर्वाचन आयोगमै आइपुगेर उहाँसँग साक्षात्कार गऱ्यौँ। अहिलेलाई यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।